इन्चार्ज केन्द्रीय प्रचार तथा प्रकाशन विभागका प्रमुखज्यू, आज चाहिँ खास गरेर हामीले प्रेस स्वतन्त्रता नेपालको तर्फबाट कमरेड महासचिव कमरेडलाई चाहिँ यो हाम्रो सुझाव विधान महाधिवेशनका सन्दर्भमा हाम्रो सुझाव चाहिँ म यो वाचन गरेर सुनाउन चाहन्छु। कमरेड महासचिव नेकपा एमाले चासो ललितपुर सुझाव पठाएको सन्दर्भमा कमरेड नेकपा एमालेको आसन्न दोस्रो विधान महाधिवेशन 20 गरिने राजनीतिक तथा साङ्गठनिक प्रतिवेदनमा समेट्नुपर्ने केही महत्त्वपूर्ण बुँदाहरू प्रेस स्वतन्त्रता नेपालको तर्फबाट सुझावका रूपमा पेश गरिएको अनुरोध छ। एक, प्रेस स्वतन्त्रताका सम्बन्धमा नेकपा एमाले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण र सम्वर्धन गर्दै आएको छ। यसर्थ नेपालको संविधानले नै प्रत्याभूति गरेको प्रेस स्वतन्त्रतालाई पार्टीको विधानको प्रस्तावनामा नै पूर्ण प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध छ भन्ने वाक्यांश राख्नु उचित उपयुक्त हुने प्रेस स्वतन्त्रता नेपालको सुझाव छ। दुई कार्यकाल र 70 वर्ष उमेरका सन्दर्भमा कुनै पनि पार्टी वा आन्दोलनको नेतृत्व गर्न विशेष अनुभव चाहिन्छ। अनुभव प्राप्त गर्नका लागि मानिसको साङ्गठनिक र राजनीतिक जीवन, क्षमता, योग्यता र सर्वस्वीकार्यता प्रारम्भिक शर्त हो। पछिल्ला वर्षहरूमा नेपालीको औसत आयु पनि बढिरहेको अवस्थामा नेकपा एमाले जस्तो विशाल पार्टीले 70 वर्ष उमेरको हद हटाउने र दुई कार्यकाल मात्र पार्टी अध्यक्ष हुन पाउने प्रावधान हटाउने पार्टीको 9 केन्द्रीय कमिटिको बैठकले गरेको निर्णयलाई प्रेस स्वतन्त्रता नेपाल स्वागत र समर्थन गर्दछ। 3, पार्टी केन्द्रीय कमिटिका सन्दर्भमा नेकपा एमाले जनसङ्गठनहरूमा पदाधिकारी र केन्द्रीय कमिटिको आकार ठुलो भएको कारण पदाधिकारी 1 डिजिट तथा अधिकांश जनसङ्गठनको केन्द्रीय कमिटी 2 डिजिटमा झार्ने निर्णय कार्यान्वयन गरिसकेको छ। त्यसैले पार्टीमा पनि यो अभ्यास गर्नु वाञ्छनीय हुन्छ। यसका लागि विधान संशोधन प्रस्तावको धारा 16मा उल्लेख भएको 15 सदस्यीय पदाधिकारीलाई 9 कायम गर्न प्रेस स्वतन्त्रता नेपालको सुझाव छ। केन्द्रीय कमिटिको सङ्ख्या 251 कायम गर्न प्रेस स्वतन्त्रताको सुझाव छ। चारमा उल्लेख गरिएको पार्टी सदस्यको प्रकारमा दुई प्रकारका सदस्य उल्लेख रहेको छ, जसमध्ये पहिलो पार्टी सदस्य भन्ने प्रावधानलाई साधारण सदस्य वा प्रारम्भिक सदस्य राख्नु उपयुक्त हुन्छ।
यो चाहिँ अलिकति यहाँ चाहिँ प्रेस चौतारीको आकार
जनसङ्गठनमा सङ्गठित भएको बढीमा एक वर्षभित्रमा पार्टीको साधारण सदस्य लिइसक्नुपर्ने प्रावधान विधानमा राख्नु उपयुक्त हुन्छ।
जनसङ्गठन सदस्यता चाहिँ पार्टी सदस्य सरह मानिनेछ भन्ने सुझाव दिनुभयो भने पुगिहाल्यो नि।
सम्पर्क समन्वय कमिटीका सन्दर्भमा विधानको धारा 54मा उल्लेख भएको सम्पर्क समन्वय कमिटी अन्तर्गत आवश्यक सङ्ख्या पुगेमा जनसङ्गठनले पनि सम्पर्क समन्वय गठन गर्न सक्ने भन्ने प्रावधान थप्नु उपयुक्त हुन्छ। विशेष सुझावहरू। देशको सर्वोच्च संस्था राष्ट्रपति, उपराष्ट्रपति भइसकेका व्यक्तित्वहरू सक्रिय राजनीतिमा फर्कने विषय यी पदहरूको गरिमा र नैतिक मूल्य मान्यताका हिसाबले पनि उपयुक्त मानिँदैनन्। त्यसैले यस्ता पदमा पुगेका व्यक्तिहरूलाई ससम्मान सक्रिय राजनीतिमा फर्कन नपाउने व्यवस्था देशको संविधान र पार्टीको विधानमा किटान गर्नुपर्दछ। यसका अलावा विभिन्न संवैधानिक आयोगमा नियुक्त भएका प्रमुख आयुक्त र आयुक्तहरूलाई पनि सक्रिय राजनीतिमा आउने कुरालाई रोक्नु उपयुक्त हुन्छ। 2, केन्द्रीय कमिटीमा कतिपय जनसङ्गठनहरूबाट धेरैको प्रतिनिधित्व हुने तर कतिपय जनसङ्गठनबाट प्रतिनिधित्व नै नहुने अवस्थाको अन्त्य गरिनुपर्छ। त्यसको एउटा उदाहरण चाहिँ प्रेस स्वतन्त्रता नेपाल पनि छ, जसका पूर्व अध्यक्षहरू अहिले पनि कामको खोजीमा हुनुहुन्छ।
बाँकी काम हो।
साथै जनसङ्गठनका अध्यक्षहरूलाई पार्टीको केन्द्रीय कमिटीको पदेन सदस्यको व्यवस्था गर्नु उपयुक्त देखिन्छ।
ठिक छ, आफ्नो तर्फ।
ग, पार्टी केन्द्रीय कमिटीमा कम्तीमा 20% युवाहरूको प्रतिनिधित्वलाई सुनिश्चितता गर्नुपर्ने।
किन कमिटीको सङ्ख्या घटायो भने त यो कारण।
सङ्ख्या पनि घटाउने, यो पनि कायम गर्ने हो भने त अहिलेकाले कुट्न बेला।
पार्टीका विभागमा मनोनयन गर्दा जसरी सम्बन्धित क्षेत्रमा कार्यरत व्यक्तित्वहरूलाई प्राथमिकतामा राखिन्छ, त्यसै गरी पार्टी केन्द्रीय सदस्यमा पनि विधागत विज्ञताका आधारमा प्रतिनिधित्व गर्ने गरी निश्चित प्रतिशत छुट्याउने व्यवस्था गर्नुपर्ने। महाधिवेशन प्रतिनिधिका रूपमा हाल जनसङ्गठनमा उपलब्ध गराइएको 5 जनाको सङ्ख्यालाई बढाएर कम्तीमा एक महिलासहित 7 जना पुर्याउनु पर्ने।
कतिजना पुर्याउनु?
7 जना, एक महिला सहित।
7 जना।
रिजन छैन।
त 10 बोल्छौ कि भनेर।
पार्टी केन्द्र, प्रदेश तथा स्थानीय सरकारमा रहेका बेला राजनीतिक नियुक्तिहरू गर्दा सरकारवाला सङ्गठनहरूको सिफारिसलाई नै पार्टीले कार्यान्वयन गर्ने व्यवस्था गरियो भने जनसङ्गठनप्रतिको आकर्षण र गरिमा बढ्ने हुँदा यसलाई पार्टीले गम्भीर रूपमा लिई राजनीतिक प्रतिवेदनमा उल्लेख गर्नु उपयुक्त देखिन्छ। अर्को एउटा विशेष प्रस्ताव छ। खास गरेर अहिले केन्द्रमा चाहिँ मिडिया काउन्सिल विधेयक बनिरहेको छ, यसै गरी आम सञ्चार विधेयक पनि बनिरहेको छ। कोशी प्रदेशमा पनि अहिले आम सञ्चार विधेयक बनिरहेको छ र त्यस विषयमा असाध्यै ठुलो हाम्रो चाहिँ यसमा चासो, चिन्ता, सरोकार छ, असाध्यै धेरै समस्या पनि छ।
समस्या आइरहेको छ।
त्यहाँ चाहिँ अब हाम्रो नै मन्त्रीज्यू हुनुहुन्छ अहिले सञ्चार मन्त्रीको रूपमा, र चाहिँ साथीहरू अहिले आन्दोलनमा हुनुहुन्छ। यसलाई चाहिँ हामीले चाहिँ एउटा बुँदामा चाहिँ समेटेका छौँ। प्रेस संस्था नेपालले मिडिया क्षेत्रको नीति निर्माणमा अगुवाई गर्दै आएको छ, तर अहिले केन्द्र तथा प्रदेश तहमा निर्माण गरिएका कतिपय मिडिया सम्बन्धी कानुनमा हाम्रो गम्भीर चासो र चिन्ता रहेको छ। मिडिया समुदायको नेतृत्व गर्दै आएको यस प्रेस संस्था नेपाललाई समेत उपेक्षा गरी कानुन निर्माण भइरहेको तितो यथार्थ छ। यसलाई पार्टीले गम्भीर रूपमा लिई सरकारवाला सङ्गठनको सुझावलाई समेटेर कानुन बनाउने गरी पहल गर्ने मिलाइदिन माग गर्दछ।
गुड।
पार्टी महासचिवलाई ज्ञापन पत्र दिनुहुन्छ, सुझाव चाहिँ।
आज चाहिँ आफ्नो तर्फबाट विधानका सन्दर्भमा सुझावहरू प्रस्तुत गर्ने काम गरिराख्नु भएको छ र अधिकांश सङ्गठनहरूले पार्टी केन्द्रीय कमिटीले तयार गरेको प्रस्ताव आधारभूत रूपमा र सैद्धान्तिक रूपमा ठिक रहेको र आफ्नो समुदायका सन्दर्भमा र वर्गका सन्दर्भका बारेमा सरोकारका विषयहरू विधानमा सम्बोधन गरियोस् भन्ने कुराहरूलाई जोड दिएको अवस्था चाहिँ छ। त्यस अर्थमा चाहिँ आफ्नो समुदायका हितका सरोकारहरूमा चाहिँ केन्द्रित भएर चाहिँ सुझावहरू दिनुभएको छ।
विशेष गरी उमेरको कुरालाई विशेष फोकस भइराखेको छ, यहाँले कसरी लिनुभएको छ जस्तो उमेर?
जसै भर्खरै तपाईँहरूले सुन्नुभयो, युवाहरूको सहभागिताको सन्दर्भमा युवा राष्ट्रिय युवा सङ्घ नेपालले 40 वर्ष मुनिका युवाहरूको सहभागिता वृद्धि गर्नु पर्यो भन्ने विषयमा जोड दिनुभएको छ। महिला अनेमा सङ्घले महिला सहभागितामा जोड दिनु पर्यो भन्ने कुरा छ। यही प्रकारले आफ्नो समुदायगत हितका सन्दर्भमा, सहभागिताका सन्दर्भमा सम्बन्धित सरोकारवाला समूहहरूले चाहिँ त्यसमा चाहिँ अलिक बढी जोड दिएर सुझावहरू दिनुभएको छ।
हस्, धन्यवाद।